मलाई घर सबैले हेले हेपा हेपे।
मैले नि हेपेँ त।
मलाई थाहा छैन तपाईँले हेपे कि हेपे। मलाई हेर्नुहोस् त, मलाई यति 9 बजे नै उठाउन आउँछन् मान्छे। बिहान बिहानै 9 बजे उठाउने हो, निन्द्रा बिथोलिएन।
अहिले 9 बजे हो।
9 बज्यो, मलाई 9 बजे उठाउने हो। म त 12 बजीसम्म सुत्नु पर्ने मान्छे, मलाई हेपेन नि भएर।
अबेलासम्म सुत्नु हुँदैन, 9 बजे उठ्नु पर्ने त हो त।
ऊ तपाईँले पनि हेप्नुभयो फेरि। म त्यही भएर यहाँ बस्दिनँ, म हिँड्छु।
12 बजीसम्म सुतेर काम चल्छ, भोक लाग्दैन, खानु पर्दैन।
म आज राति कति बजे सुतेँ भन्नु न?
किन?
4 बजे सुतेपछि अनि 9 बजीसम्म सुत्नु पर्दैन?
किन 4 बजे सुते?
बाहिरबाट आउँदाखेरि कामबाट।
ए।
अनि हेर्नु त, म यहाँ बस्दिनँ आमा, म सकिनँ। मलाई सबैले हेला गरे।
यहाँ हामीले यस्तो माया गर्ने मान्छे त हेला गर्ने भन्छ, अर्काले माया गर्छ त झन्।
अर्काले बरु गर्छन्, अर्काले पैसा दियो भने भात टन्नै खान दिन्छन्। यहाँ त 5 चोटिसम्म भात थप्दाखेरि रिस गर्छन्, 4 चोटिसम्म पाइन्छ अरे, त्यस्तो नि हुन्छ। मलाई 6 चोटि थप्न मन लाग्थ्यो, भात थपी थपी खान मन लाग्थ्यो।
भात थपेर खानु होइन?
खोइ 5 चोटि थप्दाखेरि मलाई अनि किन थपे 5 चोटि भन्नुहुन्छ। म 6 चोटि थप्न चाहन्थेँ।
कस्तो भात दियो नि त, एकचोटि थप्दा पनि भगवान् गरी नदिएर।
दिन त मलाई यति एक थाल दिने हो, म अलि भन्नै सकिनँ, भक्कानिएर आएँ। म पीडामा छु आमा।
के खान्छ र? यति यति खान्छ, पेटभरि भएन त।
म पीडामा छु आमा।
के भने मेरो बाबुले किन यस्तो गरे होला?
म पीडामा छु, म कहाँ गएर मेरो दुःख बिसाउँ जस्तो भए।
के चियामा छु?
म पीडामा छु क्या, पीडामा।
पीडामा होइन, मैले पेटभरि खान सकिनँ त।
खोइ कसले के गरे आमा, म दिक्क लाग्छ।
भान्सेहरू बुढा बुहारीहरू छन् मेरा, बुहारीले दिन त।
खोइ दिन त दियो होला नि, तर के गरौँ, कहाँ जाउँ, कस्तो विरक्त लाएर आउँछ आमा।
बुहारीहरू भान्से छन्, दिए होला नि त।
भनिदिनु पर्यो हजुरले।
भनिदिन्छ, म भनिदिन्छु।
हजुरले भनिदिनु।
भनिदिइहाल्छु नि। भातै पेटभरि नदिए अरे कस्तो खा, तिमीहरू त आफू मात्रै खान्छौ भनेर भनिदिन्छु।
त्यसै गरी भनिदिनुहोस्।
त्यसै गरी भनिदिन्छु।
4 थाल खाने मान्छेलाई, के अरे 6 थाल खाने मान्छेलाई 5 थालमा पुर्याइदिनु भयो त, एक थाल त कम भयो मलाई।
भन्छु म।
तरकारी पनि 5 चोटि थप्थेँ म, 4 चोटि मात्र। अनि म कसरी भनौँ, दिक्क लाग्छ। अब दसैँमा टिको लाएर जम्मा 1000 रुपियाँ मात्रै दिनुहुन्छ। दसैँमा टिको लाएर 1000 रुपियाँ मात्रै दिनुहुन्छ। हेर्नुहोस् त, मलाई हेपे आइन्छ। 900 दिन पर्दैन थियो।
900, 1000 दिए झन् के पो त, 1000 धेरै हुन्छ नि त 900।
1000 धेरै हो, 900 पो धेरै हो कि?
होइन।
100, 500, 1000, 900, 900 धेरै जस्तो लाग्यो।
900 धेरै।
पहिला 1000 धेरै थियो, अहिले 900 धेरै भयो। अहिले सिस्टम त्यस्तो आयो, त्यस्तो भयो क्या, के गरौँ म?
के गर्नु भने केही हुँदैन।
मलाई विरक्त मात्र लाग्यो आमा, के गर्ने?
केही पनि नगर्ने भए यस्तै हो।
यस्तै हो।
यस्तै हो।
ल हेर्नुहोस् त, यस्तै भन्नुहुन्छ, ठिकै हो त होइन आमाले भनेको कुरो? मैले जिस्केको डल्ली, मलाई माया गरिहाल्छन्, मलाई घर सबै माया गर्छन्। मलाई तिमीले त माया गर्छौ, तिमी मेरो डल्ली बुढी।
हजुर।
मेरो डल्ली।
हजुर।
नन्दी।
हजुर।
म सुत्या ठाउँमा हेर्नु न आमा, मलाई बोलाउन आयो न्याहारेर। मेरो न्याहार लाग्छ?
लाग्छ।
कति लाग्छ?
यति लाग्छ।
थोरै भयो, त्यो थोरै भयो, मलाई थोरै माया गरेको मन पर्दैन।
यति लाग्छ।
बास बास। अब म सुत्दा सुतेर उठौँ कि के गरौँ त अब?
सुतिरहु न अहिले।
हो, ज्वरो आएको छ कि के छ?
ज्वरो आएछ, ज्वरो आएर छ।
हो।
ज्वरो आएर छ, पिरो अमिलो नखाऊ है।
हो।
दुधो भात मात्रै खाऊ है। है बाबु।
हाई।
पिरो हालेर तरकारी छ भने नखाऊ है।
पिरो खानुहुन्न हो?
हुँदैन।
फुहरू पनि ठिक हुन्छ।
खै।
चट भन्नु न।
चट।
हो ल, अब आमाले चट बनाइदिइसक्नु भएको छ।
चट।
च्याट च्याट च्याट, बाई बाई गरिदिनु।
चट चट। Bye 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 bye.
उहाँलाई खिचिरहेको छु।
Bye bye.